नमस्कार, गुड मर्निङ नेपालमा यहाँहरूलाई स्वागत छ र सधैँ झैँ हामीहरू यहाँ सामु आइसकेका छौँ। म एक्लै छैन, मसँग को हुनुहुन्छ तपाईँ स्क्रिनमा देखिसक्नु भएको छ, तर उहाँलाई ह्यान्डओभर गर्नु अगाडि म यहाँहरूलाई फेरि पनि मेरो तर्फबाट यो रमाइलो शुक्रबार बिहानमा गुड मर्निङ नेपालमा स्वागत गर्न चाहेँ र त्यसपछि मैले मेरा सहप्रस्तोतालाई चिनाएँ, अशेष के शर्मा। नमस्कार।
नमस्कार समीर, सबैजनालाई नमस्कार, गुड मर्निङ। र बिहान बिहान समीरले पानी पारेकै पारेकै छ। हामीले मौसमको अध्ययन गर्नु पनि पर्नेछ र सबैजनाको अहिलेको बिहानको चटारो के छ भने पानी कन्टिन्युसली हिजो बेलुकादेखि नै परिरहेको थियो। आज फ्राइडेको दिन हो, पानी पर्ने क्रम जारी रहनेछ, तर सबैजना आफ्नो घरमा राम्रोसित सेफली हुनुहुन्छ होला। र अब एउटा नयाँ दिनको सुरुवातमा हामी समीरजीसँग वेदरको अपडेट लिन्छौँ। समीर, weather update.
एकदमै अशेष, तर एउटा कुरा दर्शक भन्दै तपाईँहरू आज उठ्दा तपाईँ सूर्योदय अगाडि उठ्नुभयो कि सूर्योदय पश्चात? किन 5:16 आज सूर्योदय भएको थियो। अशेष, तिमीले वेदरको कुरा गरिहाल्यौ, दर्शकहरूलाई भनिदिइहाल्यौ। आज देशको पूर्वी भागमा, विशेष गरी पूर्वी भागमा मौसम राम्रो छैन। आज धेरै ठाउँमा डुबान हुने र धेरै ठाउँमा भल बग्ने दुनियाँ हुनसक्छ। पूर्वमा, मध्यमा बादल सहितको दिन हुनेछ, पानी पनि परिरहेको छ अहिले बिहान पूर्व मध्यका धेरै ठाउँमा, तर त्यो बिस्तारै पश्चिम लाग्ने, सरी पूर्व लाग्नेछ। पश्चिममा भने साधारण दिन, मतलब बादल बर्खा सहितको दिन चाहिँ हुनेछ, यो देशभरि नै छ। सो त्यसरी भन्नुपर्दा समरीमा पश्चिममा पानी पर्छ, बादल धेरै पानी कम। मध्यमा बादल र पानी झन्डै झन्डै उस्तै, तर दिउँसो हुँदै गएपछि अलिक कम हुन्छ पानी, बादल चाहिँ रहिरहन्छ भने पूर्वमा चाहिँ नि बादलभन्दा बढी पानी, भनेपछि बादल हुनेपछि पानी भइहाल्छ, तर पानी पर्ने क्रम एकदमै बढ्नेवाला छ अझ दिउँसो बढ्दै गएपछि। त्यसले गर्दा त्यही अनुसारले तपाईँहरूले सतर्कता अपनाउनु होला।
र समीर, तिमीले भनि पनि रहेको थियौ कि यो अहिलेको यो जुन हिजो र आज तुरुन्तै एउटा डेभलप भएको ठुलो सिस्टम अनुसार चाहिँ पूर्वमा र मध्य भागमा चाहिँ धेरै बाढी आउने सम्भावना पनि छ भनेर, होइन?
बाढी भल बग्ने पनि बाढी
सो त्यही अनुसारले भलहरू खोलाहरू अचानकसँग बढ्न सक्ने भन्नु हुनेछ र हामीले यसो देख्ने पनि गरेका छौँ। यस्तो बेलामा झन् अब बाहिर जाने, घुम्न जाने, खोलाको छेउमा जाने, फोटो खिच्ने यो चलनहरू चाहिँ धेरै ठाउँमा सञ्चार माध्यममा देखाएको छु। त्यति बेला पनि अलिकति केयरफुल हुनुहोला र सानो बच्चाहरूलाई पनि ठुलो ठुलो खोला भलबाट चाहिँ अलिकति बचाउनु होला। यसैमा म जोडिहाल्छु समीर कि प्रदेश नम्बर 1 को प्रदेशसभा भवन डुबानमा परेको भन्ने पनि खबर आयो। यसैमा मैले जोडिदिइहालेँ किनभने पानी अहिले असाध्यै परि नै रहेको छ र किन नहोस्, केही दिन अगाडि नै मैले न्युज पनि पढाएको थिएँ कि संसारको सबभन्दा शक्तिशाली राष्ट्रपति बस्ने घर व्हाइट हाउसमा पनि पानी चुहेको थियो अरे।
जरुर
भनेपछि पानी भनेको कसैले पनि रोकेर सकिँदैन।
प्रकृतिलाई रोक्नै सक्दैनौँ, प्रकृति शक्तिशाली हुन्छ भन्ने कुरा अहिले देखिरहेको छु।
एक्ज्याक्टली।
अस्तिसम्म खडेरी पर्ने भन्ने कुरा भएको थियो, अहिले अब डुबान पर्ने कुरा भएको छ। प्रकृति एकदमै डरलाग्दो कुरो हो, त्यसमा खेलबाड गर्न हुँदैन। यति भन्दै एकचोटि हामीहरू इभिनिङको रस्ता हेरिहालौँ न, त्यति भएपछि फेरि फिर्ता आउँछौँ हामीहरू।
समीर, यी थिए आजका कार्यक्रमहरू। त्यसमाथि पनि 6:30 बजे युएनआई रमाइलो युवा पुस्ताको लागि टेलिसिरियल र 9 बजे हर्के हवलदार, त्यही त, त्यो हेर्न छुटाउनु भएन।
हर्के हवलदार।
समीर, आज एकदम महत्त्वपूर्ण र युवा रमाइलो गेस्ट हुनुहुन्छ। को हुनुहुन्छ गेस्ट?
एकदमै अशेष, फेरि उहाँ अहिले सन्दर्भ कहाँ पनि जोडाएको छैन। अहिले यो कृषिजन्यमा विषादी प्रयोग भन्ने कुरा यति समाचारमा आएर छ, त्योसँग जोडिएको एकजना अन्टरप्रिनर व्यवसाय हुनुहुन्छ, उहाँ हुनुहुन्छ अनिल बस्नेत।
तरकारी।
उहाँ चाहिँ मेट्रो तरकारी .com संस्थापक पनि हुनुहुन्छ। उहाँलाई हामी अहिले लिएर आउँछौँ, सानो ब्रेक गर्छौँ, ब्रेक पश्चात उहाँलाई ल्याएर रमाइलो कुराकानी गर्छौँ।
अब
ब्रेकपछि स्वागत छ
अशोक तिमी क्यारी गरौँ न प्लिज।
तिमीले भनेर होइन। समीरले अघि भने जस्तै गरी म गेस्टलाई टाइम धेरै खेर नफालिकन इन्ट्रोड्युस गरिहाल्छु। अनिलजी, यहाँलाई धेरै धेरै स्वागत छ। अनिल बस्नेतजी, मेट्रो तरकारी.com होइन, छोटोमा यो के हो र यसको काम कसरी हुन्छ त्यो हामीलाई भनिदिनुहोस् न।
मेट्रो तरकारी.com चाहिँ एउटा अनलाइन ग्रोसर हो। हामीले 6 वर्ष अगाडि स्टार्ट गरेको कम्पनी, जसमा चाहिँ हामीले घर घरमा तरकारी, फलफुल लगायत खाद्यान्न चाहिँ हामी डेलिभरी दिन्छौँ। त्यसरी चाहिँ हामी काम गरिरहेछौँ।
ओके, अनि यसको बिजनेस मोडल चाहिँ कस्तो छ, तपाईँले कसरी काम गर्नुहुन्छ, म खालि हाम्रो दर्शकको लागि पनि।
हाम्रो कम्पनीले डिरेक्टली फार्मरसँग काम गर्छ। रिगार्डिङ the fresh भेजिटेबल्सको केसमा लोकल फार्मर्सहरूको प्रडक्सनलाई हामी कलेक्सन गर्छौँ र आफ्नै वेयर हाउसमा लिएर ग्रेडिङ गरेर प्रोसेसिङ गरेर हामी चाहिँ डेलिभरी गर्छौँ। अरू प्रडक्ट्सहरू चाहिँ हामी डिरेक्टली म्यानुफ्याक्चरर डिस्ट्रिब्युटरसँग काम गरेर, सप्लायरसँग काम गरेर हामी सप्लाई गरिरहेछौँ।
अब एउटा कुरा अहिले हामीले बिहाइन्ड the scene पनि कुरा गरिरहेको थियो तपाईँसँग, जस्तो कालीमाटी बजार छ, काठमाडौँ हकमा कुरा गर्नुपर्ने हो भने कालीमाटी बजार छ, त्यहाँ पनि त कृषकहरूले आफ्नो उत्पादन चाहिँ ल्याउनुहुन्छ अनि कालीमाटी बजारले त्यहाँबाट बेच्छ होइन।
हजुर हजुर,
त्यो कालीमाटी बजार र तपाईँहरूको के सिस्टम उस्तै उस्तै हो कि अलिकति फरक छ?
अलिकति फरक छ। हामीहरूले चाहिँ कृषककै फार्ममै जान्छौँ हामी डिरेक्टली कलेक्सन गर्नको लागि।
ए ओके,
हामी कम्पनी थ्रु नै एप्रोच गर्छौँ।
राइट,
कालीमाटीको चाहिँ एउटा व्यापारीबाट एप्रोच हुन्छ भने चाहिँ हामी कम्पनी थ्रुबाट एप्रोच हुन्छ। सो हामी चाहिँ इच एन्ड एभ्री ट्रान्जेक्सनहरू रेकर्ड गर्छौँ, उहाँहरूलाई पेमेन्टदेखि लिएर बिलिङ सबै प्रपर सिस्टमेटिक गर्छौँ भने व्यापारीले त्यो चाहिँ गर्दैन।
हजुर,
प्लस प्राइसिङको कुरामा पनि हामी अलिकति वर्कआउट गरिरहेछौँ। अरू नर्मल व्यापारीले दिनुभन्दा 1-2 रुपियाँ कृषकलाई अलिक बढी होस् भनेर हामीले चाहिँ त्यसरी काम गरिरहेछौँ।
ओके। म एउटा फलोअप है सर, मैले फेरि बुझ्न चाहेँ, तपाईँहरूको मेट्रो तरकारी चाहिँ नि तपाईँहरूको चाहिँ नि फार्मरकै कृषककै गएर त्यहीँ गएर किन्नुहुन्छ तपाईँहरू?
हजुर, हामी स्पेसली कन्ट्र्याक्टै गर्छौँ, लङ टर्मको कन्ट्र्याक्ट गर्छौँ फार्मरसँग।
ओके, ए
अब स्मल होल्डर फार्मर्सदेखि लिएर कमर्सियल फार्मरसँग लङ टर्म कन्ट्र्याक्ट गरेर हामी प्रडक्सनहरूमा सेड्युलिङ गरेर काम गर्छौँ।
हजुर, ओके।
अनिलजी, मैले तपाईँको हामीले यसो रिसर्च गर्दाखेरि के पाएँ भने IT ब्याकग्राउन्डको मान्छे तपाईँ होइन, आइटीमा पढ्नुभयो, काम गर्नुभएको थियो कम्पनीमा, तर यसमा आउनेको जर्नी कस्तो रह्यो र अहिलेको तपाईँले के हेरेर यसमा आउनुभयो यो बिजनेसमा?
हजुर, अलिकति च्यालेन्जिङ नै थियो। मेरो ब्याकग्राउन्ड चाहिँ IT र म पछि IT plus एग्रिकल्चरलाई इन्टिग्रेट गर्न खोजेँ मैले। त्यो पार्टमा अलिकति गाह्रो पनि भयो सुरुको दिनमा। सो एग्रिकल्चर अब हाम्रो देश नै एग्रिकल्चर देश हो। अब हामी सानैदेखि नै माटोमा हुर्केको मान्छे, अलिअलि आइडिया चाहिँ थियो तरकारीदेखि लिएर सबै कृषिमा। सो त्यसलाई चाहिँ अलिकति अब टेक्नोलोजी इन्टिग्रेट गर्नुपर्छ भनेर सोचिरहेको थिएँ र प्लस अहिलेको मार्केटको डिमान्ड भनेको अनलाइन बिजनेस हो, जसमा चाहिँ हामी सबै प्रडक्टहरू चाहिँ अनलाइनमा छ तर एग्रिकल्चर प्रडक्ट अनलाइनमा थिएन। सो अलिकति नयाँ प्रडक्टलाई चाहिँ हामी प्रडक्ट लाइनलाई अनलाइनमा लैजानुपर्छ भनेर चाहिँ मैले सुरु गरेँ। सुरुको दिनमा अलिक गाह्रै नै थियो, तर अहिले जुन 6 वर्षकोमा मार्केटले, कस्टमर्सले र कृषकले जुन साथ दिनुभयो त्यसले गर्दा अलिकति कम्पनी ग्रो हुनलाई चाहिँ अलिक मद्दत पुगेको छ।
तपाईँको जस्तो अहिलेको ग्राहक बेस तपाईँको कस्तो छ, ग्राहक बेस कस्तो छ र कुन प्रकारको तपाईँले मोडालिटी अप्नाउनु भएको छ? कस्तो कस्तो के सिजनल मात्र तरकारी हुन्छ कि सिजनभन्दा बाहिरको तरकारी पनि हुन्छ कि फलफुल पनि हुन्छ कि फलफुल हुँदैन कि? यो तपाईँको ग्राहक बेसदेखि लिएर यस्तो कुरा अलिकति भनिदिनु न हामीलाई।
हामीहरूको चाहिँ सुरुको दिनमा चाहिँ एउटा मात्रै टार्गेट ग्राहकलाई गरेर, जसमा चाहिँ B2C भनेर डिरेक्टली कस्टमर्सको डोर स्टेपमा भनेको थियौँ।
हजुर,
त्यसबाट सुरु गरेको पछि चाहिँ अर्को बिजनेस मोडल हामीले B2Bमा ढाल्यौँ, जसमा चाहिँ रेस्टुरेन्ट, स्कुल्स, हस्पिटल, क्यान्टिनहरूले जुन कन्ज्युम गर्छ त्यो पनि हामी क्याटर गऱ्यौँ।
राइट,
र अहिलेको 2019मा हामीले B2R मोडलमा गएको छौँ, जसमा चाहिँ रिटेल सपहरू छ जुन तरकारीको, उहाँ कालीमाटीमा गएर जुन अहिलेको टपिकमा निस्केको विषादी अथवा कन्ट्रोल नभएको, प्रोसेस नभएको भेजिटेबल्सहरू रिटेल सपबाट जुन जुन कन्ज्युमरकोमा डिरेक्टली कन्ज्युम भइरहेछ त्यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ हाम्रो कलेक्सन सेन्टरबाट B2R मोडलमा पनि जाँदैछौँ।
हजुर, हो, राइट राइट,
सो तिनवटा मोडलमा हामीले काम गरिरहेछौँ अहिले।
एकदम राम्रो।
अनिलजी, अहिले तपाईँले भनिहाल्नुभयो विषादी एउटा ठुलो टपिक हो होइन, मान्छेलाई अल अफ सडन मैले पत्रिकामा नि हेरिरहेको थिएँ कि जम्मा चाहिँ 20% मात्रै तरकारी चाहिँ
विषाद रहित।
त्यसको विषादीको परीक्षण हुन्छ अरे, त्यो पनि दुईवटा मात्रै किसिमको विषादी, अरूको हुँदैन।
दुईवटा।
भनेपछि 80% तरकारी जुन हामीलाई छ हामी त्यसको बारेमा अभिज्ञ छौँ, हुन पनि सक्छ नहुन पनि सक्छ, राम्रो र नराम्रो। तपाईँहरूले मेट्रो तरकारीले ग्यारेन्टी गर्न सक्नुहुन्छ त कि तपाईँले बेचेको डोर स्टेपमा पुऱ्याएको कस्टमरलाई दिएको तरकारी विषादी रहित छ भनेर?
त्यसमा चाहिँ हाम्रो यस्तो छ, अब हामीले डिरेक्टली जुन फार्मर्ससँग हामी कलेक्सन गर्छौँ त्यसमा चाहिँ हामी स्योर सर्ट ग्यारेन्टी गर्न सक्छौँ, किनभने उहाँहरूसँग कन्ट्र्याक्ट गरेको हुन्छौँ, हाम्रो टेक्निकल टिम रेगुलर भिजिट भइरहेको हुन्छ फार्ममा, इभन म पनि आफै गइरहेको हुन्छु, हप्तामा एक दुईपटक फार्म भिजिट गरेर हुन्छु, त्यसमा चाहिँ कन्ट्रोल गर्न सक्छौँ। तर मार्केटको डिमान्डमा हामीसँग चाहिँ दुईवटा क्याटेगोरी छ, एउटा चाहिँ नन पेस्टिसाइड्स भेजिटेबल्स भनेर एउटा क्याटेगोरी छ, त्यसमा चाहिँ हामी कन्ट्रोल हामी ग्यारेन्टी गरेर नै सप्लाई गर्छौँ। तर त्यो भनेको थ्रु आउट the 12 months हामी सप्लाई गर्न सक्दैनौँ। जुन फार्मर्सले अब 15 दिन 20 दिनको प्रडक्सन दिन्छ त्यही मात्रै हामी सप्लाई गर्छौँ। तर अरू जुन रेगुलर भेजिटेबल्स छ त्यो भनेको हामी पनि मार्केटमा डिपेन्डेन्ट भएको भेजिटेबल छ, त्यसमा चाहिँ हामी ग्यारेन्टी गर्न सक्दैनौँ। अब यसमा हामीहरूले पनि खोजिरहेको अहिले जुन इस्यु निस्किरहेको छ, अब पोलिटिकल इस्यु पनि भयो, thank God अब यसलाई चाहिँ राम्रो पनि हो, किनभने 2071 सालदेखि नै विषादीको कुरा उठिरहेको हो नेपालमा चाहिँ।
हो।
तर सर्टेन एउटा कन्ज्युमरले उपभोक्ताले एउटा इस्यु बनाए, कुनै हामी जस्तो अब एग्रिकल्चरमा लाग्ने अन्टरप्रेनरहरूले इस्यु बनाए, तर त्यो माथिको लेभलसम्म पुग्न सकेको थिएन। अहिले चाहिँ अलिकति पोलिटिकल इस्यु भएकोले अझ यसलाई चाहिँ राम्रो आउटपुट आउँछ होला भन्ने हामीहरूलाई चाहिँ विश्वस्त भएको छ। अब यसमा अघि भने जस्तो नेपालमा हामीले देखेको पनि अब 140वटा प्रकारको विषादी जुन रजिस्टर भएको छ, 140वटामा दुईवटा मात्रै हामी चाहिँ आइडेन्टिफाई गर्न सकिरहेछौँ। अब त्यो पनि अब एउटा कार्बोनाइट र कार्बोपोस्फेट भन्ने विषादी मात्रै टेस्ट मापन भएर आइरहेको छ, बाँकी त धेरै नै बाँकी छ। सो त्यसको लागि चाहिँ अब हाम्रो लेभलले चाहिँ गर्न सक्दैन, त्यो भनेको एउटा गभर्मेन्टले कन्ट्रोल गर्ने पार्ट भयो। जुन अब बाहिर इन्डियाबाट इम्पोर्ट गरिएको भेजिटेबल्सलाई क्वारेन्टाइन चेक गरेर आउनु पर्यो, त्यो उहाँले गभर्मेन्टले त्यो कन्ट्रोल गरेर ल्याइसकेपछि अनि हामी चाहिँ ढुक्क भएर कस्टमर्सलाई पनि भन्न सक्छौँ कि यो लेभलको विषादी छ अथवा विषादी कम भएको छ भनेर गर्न सक्छौँ।
हो।
र अर्को कुरा चाहिँ हामीहरूले एटलिस्ट के गर्छौँ भनेपछि अरूभन्दा फरक चाहिँ वेटिङ पिरियड हामीले कन्ट्रोल गर्छौँ। वेटिङ पिरियड चाहिँ जुन हामी रेगुलर मार्केटबाट लिएर आएको, हामी पनि कुनै भेजिटेबल्स मार्केटबाट कलेक्सन गर्छौँ, इभन कालीमाटी बल्खुबाट कलेक्सन गर्छौँ अथवा जो इम्पोर्टर छ उहाँसँग कलेक्सन गर्छौँ। तर उहाँसँग लिइसकेको भेजिटेबल्स हामी 12 घन्टा चाहिँ हाम्रो चिलिङ रुममा राख्छौँ। त्यो भनेको एउटा विषादीको एउटा वेटिङ पिरियड कम्प्लिट भइसकेपछि मात्रै हामी डेलिभरी गर्छौँ।
राइट।
त्यो लेभलले चाहिँ अलिकति हामी चाहिँ कस्टमरलाई अलिकति भए पनि कन्ट्रोलको भेजिटेबल्स चाहिँ सप्लाई गर्न सक्छौँ।
जस्तो तपाईँ यसो जोडिहाल्यो, तपाईँ चाहिँ नि सेफ फुड अलायन्सको पनि मेम्बर हुनुहुन्छ।
हजुर
यो सेफ फुड अलायन्स अब नाम अनुसार चाहिँ नि अब खाद्य सफा राम्रो खाद्य भनेर बुझ्नु पऱ्यो हामीले।
हजुर।
त्यो सेफ फुड अलायन्सले अहिलेको अवस्थामा जस्तो यो बजारमा राम्रो विषादी रहित ल्याउने अथवा राम्रो तरकारी फलफुल, फ्रेस तरकारी फलफुल ल्याउनेमा कतिको त्यसको रोल के हुन्छ त्यसको?
यो सेफ फुड अलायन्स पनि हामी भर्खरै सुरु गरेको एउटा अलायन्स हो। यो यही कुराहरूलाई नै हामी प्राइभेट सेक्टरले अथवा एउटा ग्रुपले कन्ट्रोल गर्न सकिन्छ भनेर हामीले क्रिएट गरेको एउटा अलायन्स ग्रुप हो। अब यसमा हामीले हाम्रो फार्मर्सहरूलाई कनेक्ट गराउँछौँ सेफ फुड अलायन्समा। जुन फार्मर्सले हाम्रो मेम्बरसिप लिनुभएको छ उहाँले चाहिँ हामीहरूको एउटा जुन मापदण्ड हुन्छ त्यो अनुसारको फार्मिङ गर्नुपर्छ। सो हामीले उहाँलाई चाहिँ मेन्टरिङ गर्छौँ, गाइड गर्छौँ र टेक्निकली एसिस्ट पनि गर्छौँ र मार्केटको कुरामा बाइब्याक ग्यारेन्टी पनि गर्छौँ हामीले सेफ फुड अलायन्समा। यसमा 70% चाहिँ फार्मर्स हुन्छ, 30% चाहिँ मार्केटर्स हुन्छ। अब हामी त्यो मार्केटर्सको पार्टमा छौँ र फार्मर्स र मार्केटरको एउटा अलायन्स मेम्बरले काम गरिरहेको छौँ यसमा।
इन्ट्रेस्टिङ।
अनि अब अनिलजी, तपाईँले यो सुरु गर्नुभयो, यहाँ आउनुभयो, 6 वर्षको एउटा तपाईँले यात्रा गरिसक्नु भएको छ, के स्कोप देख्नु भएको छ, बिजनेस कस्तो छ अहिलेको रिजल्टहरू, रेभेन्यू तपाईँले सोचे जस्तो छ कि छैन, कतिको ग्रो गर्नु भएको छ, त्यसको बारेमा पनि भनिदिनु न प्लिज।
अब लिटरली भन्दाखेरि चाहिँ नेपालमा स्टार्टअप अलिक गाह्रै छ हामीहरूलाई। जुन मैले पनि 6 वर्षमा एक्सपिरियन्स गरेको, 6 वर्षमा मैले यति मिहिनेत गरेर मेट्रो तरकारीलाई एउटा जिरोबाट यो लेभलमा लिएर आउन धेरै नै मिहिनेत गरियो। त्यसमा पनि प्लस अब एग्रिकल्चर सेक्टरमा म जानु भनेको चाहिँ एउटा च्यालेन्जिङ नै थियो, किनभने नेपालको हाम्रो कृषकले पनि बुझ्नु हुँदैन। अब अनलाइन मैले उहाँलाई म कति कृषकसँग मैले भेटेँ, उहाँहरूसँग उहाँको घरमै गएर कन्भिन्स गर्न खोजेँ, हामी अनलाइन कम्पनी हो, तपाईँको प्रडक्ट लिएर हामी डेलिभरी गर्छौँ घरमा, अनि कन्ज्युमरले यो लेभलको क्वालिटी खोजिरहेछ, त्यो क्वालिटीको लागि 2 रुपियाँ बढी दिन सक्नुहुन्छ, त्यो 2 रुपियाँ तपाईँलाई हामी पे गर्न सक्छौँ, त्यो हिसाबले तपाईँले फार्मिङ गर्नु सुरु गर्नुहोस् भन्न थालेको मैले धेरै वर्ष भइसक्यो, तर उहाँहरूले बुझ्नु भएन त्यो। तर अहिले आएर चाहिँ अब यो टेक्नोलोजीको अब इन्टरनेटको माध्यमबाट धेरैले बुझ्नुभयो कि अब यो मार्केट सेक्टर पनि छ, किनभने उहाँहरूले बुझेको कालीमाटी नै मार्केट प्लेस भन्नुभएको थियो, जतिले पनि प्रडक्सन गर्छ कालीमाटी नै हो भन्नुभएको थियो। तर अब कालीमाटी नभएर धेरै अरू डिफ्रेन्ट मार्केट प्लेस पनि छ जहाँ चाहिँ हामी डिरेक्टली उहाँको प्रडक्सन जान सक्छ।
जरुर जरुर
सो त्यसमा चाहिँ धेरै मिहिनेत गरियो।
सोचेको जस्तो चाँडै ग्रो गर्न पनि सकेन, टाइम लाग्यो 6 वर्षमा अलिकति एक स्टेप अगाडि बढ्नलाई, तर अझ धेरै नै बाँकी नै छ कम्पनीलाई, किनभने मार्केट ग्रोसरी र तरकारीको हेर्न सक्छौँ हामी डेली नै करोडौँको ट्रान्जेक्सन भएकोमा हामी अहिले डेली 1-1.5 लाखको मात्रै ट्रान्जेक्सन गरेको छौँ। त्यो भनेको 0.001% मात्रै मार्केटमा खेलिरहेको छौँ। सो त्यो चाहिँ अझै च्यालेन्जिङ नै छ।
जस्तो तपाईँहरूले अब जस्तो मेट्रो तरकारी भनेपछि अब एउटा फार्मरलाई धेरै नै सहयोग पनि हुने भयो, किन तपाईँले एउटा पारदर्शी हिसाबले लगाउनु भएको छ भन्नुभएको छ तपाईँले होइन?
हजुर।
जुन अहिले कृषि क्षेत्र यो बिचौलियाको मतलब एकदम बिगबिगी छ, मुख्य किसानहरूले दुःख पाउने भनेकै बिचौलियाहरूबाट हो, किन हामी ग्राहकले पनि किन्नु पऱ्यो, बिचौलियाले गर्दा 50 देखि 60% महँगो भएर आउँछ सामान। तपाईँहरूले त्यो न्यूनीकरण गर्नको लागि बिचौलियाको यो बिगबीलाई कन्ट्रोल गर्नको लागि तपाईँहरूले कस्तो कस्तो बाटो स्टेप्सहरू के लिनुभएको छ, कुन कुन कदम लिनुभएको छ तपाईँहरूले?
यसमा चाहिँ अब बिचौलिया भनेर हामीहरूको पार्टमा चाहिँ हामीले एउटा जुन बिजनेस प्लान बनाएको छौँ यो एग्रिकल्चरकोमा, त्यसमा चाहिँ प्रडक्सन नोड एउटा हुन्छ। अनि प्रडक्सन नोडसँग काम गर्ने भनेको मेट्रो तरकारी हो, जसले चाहिँ एउटा मार्केटिङ एजेन्सीको रूपमा काम गर्छ र त्यहाँबाट डिरेक्टली कन्ज्युमर्सकोमा डिस्प्याच गर्दाखेरि तिनवटा टायरमा हामी डेलिभरी गर्छौँ। त्यो गर्दाखेरि प्राइसिङको कुरामा पनि कन्ट्रोल गर्न सकिन्छ। फार्मर्सले पनि राम्रो प्राइस पायो, कन्ज्युमरले पनि राम्रो प्राइस पायो, किनभने कम्पनी भनेको एउटा सर्टेन मार्जिनमा काम गर्ने उसले हरेक ट्रान्जेक्सन अडिट हुन्छ, ट्रान्जेक्सन चाहिँ तपाईँको रेकर्डेड हुँदाखेरि कम्पनीले एउटा सर्टेन पोलिसीमा मात्रै काम गर्छ। तर धेरै पहिलादेखि काम भइरहेको जुन कालीमाटीको बिचौलियाको कुरामा चाहिँ उहाँहरू रेकर्डेड हुनुहुँदैन ट्रान्जेक्सनमा। किसानलाई 2 रुपियाँ किलो दिएर क्यास दिनुहुन्छ, आएर 100 रुपियाँ किलोमा मार्केटमा प्ले गरेर बेचिदिनुहुन्छ। त्यो भनेको 98 रुपिसको जुन प्रफिट छ त्यो प्रफिट कहीँ पनि रेकर्डेड छैन र नेपाल गभर्मेन्टले प्रफिट ट्याक्स तिर्ने भन्छ नि, त्यो हिसाबले चाहिँ गर्न सक्दैन। सो हाम्रो कम्पनीमा गयो भने हामीलाई चाहिँ त्यो एकैचोटि त्यसरी प्रफिट जानुभन्दा एउटा कम्पनीको मार्जिनमा काम गर्ने र किसानलाई अलिकति प्रायोरिटी दिने र किसानलाई प्रोत्साहन गर्ने प्रोडक्सनमा भनेर हामी काम गरिरहेछौँ। र बिस्तारै जुन हामीसँग किसान जोडिनु हुनुभएको छ उहाँहरू चाहिँ खुसी नै हुनुहुन्छ अहिले। उहाँले पहिला ट्रेडिसनल एउटा प्राइसिङ भन्दा पनि अहिले हामीले दिएको प्राइसिङमा चाहिँ ह्याप्पी नै हुनुहुन्छ।
अनिलजी, मलाई यही कुरामा अर्को एउटा कुरा के बुझ्न मन लाग्यो भने जस्तो अहिले त बिचौलियाको बिगबुकी छ, हामीले एकदम धेरै पैसा तिरिरहेछौँ भनेका छौँ, तर अहिले तपाईँले जब बिचौलियालाई झिक्नुभयो, जहाँ जहाँबाट पनि तपाईँले डाइरेक्ट तरकारी किनिरहनु भएको छ, त्यसको कम्पेरिजन टु the अहिलेको हाम्रो यो कालीमाटी मार्केटमा कुन कुनमा चाहिँ एकदम ड्रास्टिक मतलब डिफ्रेन्स छ? जस्तो एउटा कन्ज्युमरले चाहिँ तपाईँको किन्दाखेरि सस्तो होला अभियसली पनि, अहिले के के जस्तो एउटा इक्जाम्पल के दिन सकिन्छ यसको लागि?
हजुर हजुर। इक्जाम्पलमा यस्तो छ, अब हामीले डिरेक्टली फार्मरसँग लिएर आएको कलेक्सन गरेको भेजिटेबल्स हामी अहिले मार्केटको रेटभन्दा 5-10 रुपियाँ कममा नै डेलिभरी गरिरहेको छौँ। अब लास्ट कति हामी वैशाख जेठको इस्यु नै हो, कान्तिपुरमा जुन बन्दाको डोजरमा बन्दा लगाएको इस्युजलाई हामी डिरेक्टली फार्मरसँग कलेक्सन गर्न गयौँ। हाम्रो टिमै जाँदाखेरि एउटा प्रब्लम चाहिँ हामीले त्यहाँनिर के देख्यौँ भने फार्मर्सलाई हामीले तपाईँको प्रडक्सन कस्ट कति भनेर हामीले क्वेसन गर्दाखेरि उहाँलाई थाहा पनि भएन। अनि उहाँले भन्नुभयो 2 रुपियाँ पनि पाएन, त्यो एउटा डोजर चलायो भन्नुभयो। तर हाम्रो क्वेसन चाहिँ तपाईँको प्रडक्सन कस्ट कति हो त भन्दाखेरि चाहिँ केही पनि भएन। सो हामीले त्यहाँ बसेर सबै क्यालकुलेट गर्दाखेरि उहाँको प्रडक्सन कस्ट एक्ज्याक्टली यस्तै प्रडक्सन कस्टमा चाहिँ हामीले क्यालकुलेट गर्दाखेरि 4 रुपियाँ निस्क्यो उहाँको।
फोटो पनि छ।
अब हामीले 4 रुपियाँमा 20% तपाईँलाई प्रफिट मार्जिन दिन्छु, किनभने अहिलेसम्म व्यापारीले प्रफिट मार्जिन कुरा गरेको थिएन। तपाईँको प्रडक्सन कस्ट 4 रुपियाँ छ, 20% गर्दाखेरि 1 रुपियाँ तपाईँको पर किलोको प्रफिट हुन्छ। सो 5 रुपियाँमा लिन्छु भनेर हामीले चाहिँ त्यो 5 रुपियाँमा लिएर हामीले लिएर आएको क्याबेज। अनि हाम्रो लजिस्टिक, प्याकिङ र स्टोरिङको सबै क्यालकुलेट गर्दाखेरि हामीले 15 रुपिस पर केजीमा sale गऱ्यौँ।
Right right
त्यो भनेको हामीले पनि 20% मार्जिन राख्यो प्रफिट, जबकि मार्केटमा त्यो बेला 30 रुपियाँ थियो भन्दा।
right
सो त्यो बिचौलियाको 4-5वटा लेयर कट अफ गर्दाखेरि 50% डाउनमा भेजिटेबल्स पनि पायो, यता फार्मर्सले 20% प्रफिट मार्जिन पनि पायो। सो त्यसरी चाहिँ हामी जुन त्यो टायरमा काम गर्छ त्यसमा चाहिँ राम्रो प्राइसमा हामी कन्ज्युमरलाई दिन्छौँ। तर सबै प्रडक्टमा चाहिँ हामी अझै पनि गर्न सकिरहेको छौँ, किनभने फार्मर्सले पनि सबै भेराइटी दिन सक्नु भएको छैन।
right right.
हामीहरूको क्वेसन नै त्यही छ कि फार्मर्सलाई सबैले एकैचोटि टमाटो नलाइदिनुहोस्। अहिले काठमाडौँमा प्रब्लमै त्यही छ, सबैको टनेलमा टमाटो टमाटो छ, भेराइटिज लगाइदिनुहोस् अनि त्यसले गर्दा तपाईँको मार्केट पाउँछ। सो त्यसरी चाहिँ हामी काम गरिरहेछौँ।
जस्तो तपाईँ त अहिले काठमाडौँ बाहेक चितवन र बुटोलमा पनि हुनुहुन्छ फेरि कि भैरवा?
चितवन र बुटोल।
बुटोलमा। अब तपाईँको त्यसबाहेक अरू ठाउँमा पनि अब यसलाई विस्तार गर्ने तपाईँको प्लान छ कि छैन त? यो त राम्रो कुरा हो, कृषकहरूले त फाइदा पाउनु हुँदो रहेछ यसमा, ग्राहकले पनि।
हजुर,
अब तपाईँको के छ प्लान यसमा?
हामीहरूको एक्सपान्सन प्लान चाहिँ छ अरू बाहिर मेजर सिटिजमा जहाँ चाहिँ अलिकति मान्छेलाई टाइमै छैन जुन सपिङ गर्नको लागि, त्यो एउटा सेक्सनलाई समातेर हामी अगाडि बढ्दैछौँ। प्लस कलेक्सन हबहरू चाहिँ चाँडै नै सबै उसमा जाँदैछ। पश्चिम एरियातिर हाम्रो 5 नम्बर प्रदेशमा पनि कलेक्सन हब बन्दैछ हाम्रो, जहाँ चाहिँ दाङ, रुकुम, रोल्पा, सल्यानमा पनि हाम्रो प्रडक्टहरू कलेक्सन गर्न खोजिरहेछौँ। त्यसै गरी 7 नम्बर प्रदेशको कर्णालीमा पनि हामी वर्कआउट गर्दैछौँ, त्यहाँबाट पनि कलेक्सन गर्दैछौँ।
ओके।
त्यसरी।
अनि तपाईँको कन्ज्युमरको एन्ड अथवा कस्टमरको एन्डको फिडब्याक कस्तो छ त? किनभने अझै पनि प्रविधिमा मान्छे त्यति धेरै पोख्त भइसकेका छैनन्।
हजुर,
घर बसेर तरकारी जस्तो कुरा त्यो पनि अनलाइन अर्डर गर्ने, फोनबाट अर्डर गर्ने, एप्लिकेसनबाट अर्डर गर्ने, यो सब कुरामा कस्टमरको फिडब्याक कस्तो छ?
कस्टमरको चाहिँ अब मार्केटको ट्रेन्ड अनुसार अनलाइनमै सपिङ गर्ने त त्यति अझै पनि हुनुहुँदैन, तर जुन हामीले क्वालिटी एसुरेन्स गर्छौँ त्यो क्वालिटी एसुरेन्सको लागि चाहिँ कस्टमर्सहरूले राम्रो अर्डर गरिराख्नु भएको छ। किनभने हामी दुईवटा ग्रेडको तरकारी छ, एउटा चाहिँ रेगुलर भयो, एउटा चाहिँ नन पेस्टिसाइड। तर जनरल हेर्दाखेरि कन्ज्युमरहरू बरु 5 रुपियाँ महँगो किन्न खोज्नुहुन्छ, तर एकदम सेफ र हाइजेनिक क्वालिटी फुडै खोजिराख्नु भएको छ। त्यो पार्टमा चाहिँ छ हामीहरूको।
यसैमा जोडौँ, अब तपाईँको एउटा आइटीले तपाईँको त्यो एउटा लिमिटेसन त पार्यो, त्यसबाहेक अब डाइरेक्ट रिटेलमा अथवा कुनै एउटा स्टोरै बनाएर त्यो पनि कन्सेप्ट छ कि? किनभने जस्तो कसैलाई IT online लिनु छैन भने त तैपनि तपाईँको राम्रो क्वालिटी लिनु छ भने त्यो अप्सन के हुन सक्ला फेरि?
त्यसको लागि त्यो B2R retail model जुन हामीहरूको छ, अब हामीहरू आफै एउटा कलेक्सन सेन्टर, आफै मार्केटिङ एजेन्सी र आफ्नै आउटलेट गर्नुभन्दा पनि बरु हामी डिस्ट्रिब्युसन च्यानलमा जाने, सप्लाई चेनको एउटा रोल खेल्ने। त्यसमा हरेक अहिलेको हाम्रो घर वरिपरि किराना पसलमा पनि तरकारी छ जहाँ पनि, त्यो तरकारी पसलमा चाहिँ हाम्रो तरकारी जान्छ। त्यो तरकारी भनेको किसानबाट डिरेक्टली लिएर आएको तरकारी र कन्ज्युमरले मेट्रो तरकारीबाट किने पनि अथवा नजिक किरानामा किने पनि लोकल प्रडक्ट खानु पऱ्यो, सेफ प्रडक्ट खानु पऱ्यो, हाम्रो चाहिँ मिसन त्यो छ। सो त्यो च्यानलबाट हामी डिस्ट्रिब्युसन गरिरहेको छौँ अहिले चाहिँ।
अनिलजीलाई thank you very much. हाम्रो टाइम आज गइसक्यो, तर आएर यति रमाइलो कुरा गर्न पाइयो। र मेट्रो तरकारी तपाईँहरू पनि हेर्नु होला, मेट्रो तरकारीबाट सफा शुद्ध राम्रो फलफुल तरकारी किन्न सकिन्छ अनलाइनबाट। र त्यति भन्दै वेबसाइट हेर्दै गर्नु होला। यहाँलाई धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भएकोमा।
Thank you, thank you so much, thank you so much.
र दर्शकहरूलाई अब हामी यहाँ बिदा माग्छौँ र यहाँको दिन शुभ रहोस्। पानी परिरहेछ, त्यही अनुसारले आफ्नो व्यवस्था गर्नुहोला, वर्षादि रेनकोट छातासहित। Have a good day, have a good but rainy day. नमस्कार।
Hi everyone, thank you for watching our show Good Morning Nepal on YouTube. To get more updates, hit the bell icon and subscribe us, send us comments, like us, tell us what you feel. Thank you everyone.